कोन्निचिवा मिनासान। जापानिज भाषा बोल्न बुझ्नको लागि चाहिँ एकदमै महत्त्वपूर्ण रहेकोले यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला है त। ल अब ढिला नगरी भिडियोतर्फ जाउँ है त। मासु चाहिँ सस्तो छ, मासु चाहिँ सस्तो छ भनेर भन्नु पर्यो भने चाहिँ निकुवा यासुई देश, निकुवा यासुई देश, मासु चाहिँ सस्तो छ भनेर हामीले जापानिज भाषामा भन्छौँ है त। अर्को रहेको छ यहाँ नछुनुहोस्, यहाँ छुनु हुँदैन, नछुनुहोस् भनेर लेखेको अथवा तपाईलाई कसैले भन्नुभयो भने चाहिँ कोकोनी सावारा नाइते कुदासाई, कोकोनी सावारा नाइते कुदासाई, कृपया यहाँ नछुनुहोस् भनेर भन्न सक्छौँ है त। त्यस्तै अर्को रहेको छ एक्सक्युज मी, ढोका बन्द गर्नुहोस्, एक्सक्युज मी, ढोका बन्द गर्नुहोस्, कृपया ढोका बन्द गर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ जापानिज भाषामा सुमिमासेन गा दोआ ओ सिमेते कुदासाई, सुमिमासेन गा दोआ ओ सिमेते कुदासाई, एक्सक्युज मी, ढोका बन्द गर्नुहोस् भनेर भन्न सक्छौँ है त। त्यस्तै अर्को रहेको छ एक्सक्युज मी, अझ थोरै बिस्तारै कुरा गर्नुहोस्, एक्सक्युज मी, अझ थोरै बिस्तारै कुरा गर्नुहोस् भनेर हामीले भन्नु पर्यो भने चाहिँ यसलाई जापानिज भाषामा सुमिमासेन गा मौसुकोसी युक्कुरी हानासिते कुदासाई, सुमिमासेन गा मौसुकोसी युक्कुरी हानासिते कुदासाई, एक्सक्युज मी, अझै थोरै बिस्तारै कुरा गर्नुहोस्, मैले बुझिनँ, तपाईँ अलि ढिला बोल्नुहोस् भन्न खोजेको है त। त्यस्तै अर्को वाक्य रहेको छ कक्षा कोठा कहाँ छ, कक्षा कोठा चाहिँ कहाँ छ भनेर हामीले कसैलाई सोध्नु पर्यो अथवा कसैले सोध्नु भयो भने चाहिँ क्यौसिचुवा दोको देशका, क्यौसिचुवा दोको देशका, कक्षा कोठा चाहिँ कहाँ छ भनेर हामीले भन्न सक्छौँ। अब हामीले चाहिँ यसको उत्तर दिनु पर्यो कति तलामा छ अथवा कता छ। मैले चाहिँ अब 3 तलामा छ, 3 तलामा छ भन्ने लेखेको छु है त। यस्तो भन्नु पर्यो भने चाहिँ सानगाई देश, सानगाई देश 3 तलामा छ भनेर भन्न सकिन्छ। त्यस्तै अर्को वाक्य रहेको छ हिजोको पार्टी कस्तो भयो, हिजोको पार्टी चाहिँ कस्तो भयो भनेर हामीले साथीलाई अथवा पार्टीमा को को जानुभएको थियो अनि साथीलाई अथवा दाई दिदी जो पनि हुन सक्नुहुन्छ उहाँलाई प्रश्न गर्न सक्छौँ है त। किनौनो पाती वा दौ देशिताका, किनौनो पाती वा दौ देशिताका, हिजोको पार्टी चाहिँ कस्तो भयो भनेर प्रश्न राख्न सक्छौँ है त। उहाँले अब कस्तो भयो त्यस्तै प्रतिक्रिया पनि दिनुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ जापानिज भाषा चाहिँ सजिलो छैन, जापानिज भाषा चाहिँ सजिलो छैन भनेर भन्नु पर्यो भने चाहिँ निहोन गोवा यासासी कुनाई देश, निहोन गोवा यासासी कुनाई देश, जापानिज भाषा चाहिँ सजिलो छैन भनेर हामीले भन्न सक्छौँ है त। सजिलो त छैन, जति पढ्यो त्यति सजिलो लाग्छ है त। सुरु सुरुमा त सबैलाई गाह्रो लाग्छ। अर्को वाक्य रहेको छ कस्तो प्रकारको पिउने कुरा मनपर्छ अथवा कस्तो प्रकारको पेय पदार्थ मनपर्छ भनेर हामीले कसैलाई सोध्नु पर्यो अथवा कसैले हामीलाई प्रश्न सोध्नु भयो भने चाहिँ जापानिज भाषामा दोन्ना नोमिमोनो गा सुकी देशका, दोन्ना नोमिमोनो गा सुकी देशका, कस्तो प्रकारको पिउने कुरा मनपर्छ भनेर भन्न सक्छौँ है त। अब तपाईहरूलाई कस्तो कस्तो मनपर्छ त्यो पनि कमेन्ट गर्नु है त। त्यस्तै अर्को वाक्य रहेको छ भोलि कतातिर जानुहुन्छ, तपाई भोलि कतातिर जाने हो भनेर प्रश्न गर्नु पर्यो भने आसिता दोकोए इकिमासका, आसिता दोकोए इकिमासका, भोलि चाहिँ कतातिर जानुहुन्छ भनेर सोध्न सक्छौँ है त। तपाईहरू कता जाने हो? म चाहिँ भोलि घरतिर जाने हो, तिज पनि लागिसकेको छ, त्यही भएर घरतिर जान्छु भन्नु पर्यो भने उचिए इकिमास, उचिए इकिमास, घरतिर जान्छु भनेर मैले भन्छु। तपाईहरूले चाहिँ कहाँ कहाँ जाने त्यो पनि कमेन्ट गर्नु है त साथीहरू। त्यस्तै अर्को वाक्य रहेको छ तपाईको काम चाहिँ कस्तो छ, तपाईले गरिरहेको काम चाहिँ कस्तो छ भनेर हामीले सोध्नु पर्यो अथवा हामीलाई सोध्नु भयो भने चाहिँ ओ सिगोतो वा दौ देशका, ओ सिगोतो वा दौ देशका, तपाईको काम चाहिँ कस्तो छ भनेर भन्न सक्छौँ है त। त्यस्तै अर्को वाक्य रहेको छ ऊ त्यो रेस्टुरेन्ट चाहिँ शान्त छ, ऊ त्यो रेस्टुरेन्ट चाहिँ शान्त छ भनेर हामीले भन्नु पर्यो भने चाहिँ आनो रेसुतोरान वा सिजुखा देश, आनो तोरान वा सिजुका देश, ऊ त्यो रेस्टुरेन्ट चाहिँ शान्त छ भनेर हामीले साथीलाई अथवा कसैलाई भन्न सक्छौँ है त। त्यस्तै अर्को वाक्य रहेको छ, एटिएम चाहिँ कहाँ छ, एटिएम चाहिँ कहाँ छ भनेर हामीले प्रश्न गर्नु पर्यो भने चाहिँ जापानिज भाषामा एटिएम वा दोको देशका, एटिएम वा दोको देशका, एटिएम चाहिँ कहाँ छ भनेर सोध्न सक्छौँ है त। अब केही महत्त्वपूर्ण शब्दहरू पनि पढौँ है त साथीहरू। गोमी, गोमी भनेको चाहिँ फोहोर हैन, गोमी भनेको फोहोर। फुकुरो, फुकुरो भनेको चाहिँ झोला, फुकुरो भनेको झोला, अब जस्तो कि हामीले सपिङ ब्याग भन्छौँ नि त, त्यस्तै है त। माकुरा, माकुरा भनेको चाहिँ सिरानी, माकुरा भनेको सिरानी। प्याज, प्याजलाई जापानिजमा तामानेगी, तामानेगी भनिन्छ है त। क्युरी, क्युरी भनेको चाहिँ काँक्रो, क्युरी भनेको काँक्रो। र गाजर, गाजर भनेको चाहिँ निन्जिन, निन्जिन भनेको गाजर है त। यस्तै यस्तै भिडियोहरू हेर्नुको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र यदि यो भिडियो मन पर्यो भने चाहिँ भिडियोलाई एउटा लाइक, कमेन्ट र आफ्नो साथीहरूमा सेयर पनि गर्न नभुल्नुहोला है त। आगामी दिनहरूमा तपाईहरुले कस्तो भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला है त साथीहरू। अब मेरो साउन्ड अफ गरिदिन्छु, तपाईहरुले आफै प्र्याक्टिस गर्नुहोस् है त। भिडियो डबल गरिदिएको छु, तपाईहरुले पनि हेर्नुहोस् है त साथीहरू। ल अब सुरु गरिहाल्नुहोस्।